फाइनली साथीहरू अहिले चाहिँ हामी यो के भन्छ नेपालटार भन्छ है, नेपालटारमा हामी आइसकेका छौँ। म चाहिँ नेपालटारमा आइसकिसकेँ र हेर्नु सक्नुहुन्छ नेपालटारको दृश्य हजुरहरूले क्या दामी सिन छ। र अहिले चाहिँ हामी यो पुलमा छौँ, यो नेपालटारको खोलाको पुलमा छु अहिले चाहिँ म। तपाईँ पनि ओ हेलो हेलो हेलो, यता यता, कम here come here, तिमी पनि आऊ, सानो भाइ पनि आऊ। सानो भाइहरूसँग चाहिँ हामी भेटिरहेको छौँ यहाँनिर चाहिँ। How are you bro? के छ भाइहरूको हालखबर?
ठिकै छ। हाँकौँ न त छ्यास।
What is your name? ओ के गर्छ यो भाले अगाडि अगाडि? ल हेर ल हेर साथी, ल हेर ल हेर ल हेर। Hello, good morning everyone, welcome back to my channel. स्वागत छ हजुरहरूलाई आजको यो न्यू डे अनि न्यू भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र म चाहिँ अहिले यो कटारीको बलामा छु, यहाँनिर बलामा आइपुगेको छु। र आज चाहिँ मेरो फर्स्ट आजको दिनको पहिलो भ्लग चाहिँ यहाँबाट स्टार्ट हुँदैछ, यो कटारीको बलाबाट। हेर्नु सक्नुहुन्छ हजुरहरूले, बला एकदमै दामी छ यो एरिया र सिन पनि एकदम बवाल छ। र म चाहिँ यहाँ छु अहिले, यो बलामा छु, किनभने म यहाँ रेडी छु अब निस्किनको लागि, एकदमै तयारी अवस्थामा छु। किनभने आज चाहिँ बिहानै एकदम दामी छ क्या मौसमहरू चाहिँ, किनभने यो चाहिँ यो बेलुकाखेरि एकदमै पानी परिरहेको थियो, आज चाहिँ सफा छ मौसमहरू। सो हजुरहरूले हेर्नु सक्नुहुँदछ। र जति पनि हजुरहरूले अब न्यू हुनुहुन्छ, नयाँ हुनुहुन्छ, हजुरहरूले चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। र जति पनि हाम्रो पुरानो युट्युब फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म वाच गर्नुहोला र सपोर्ट गर्नुहोला। र म चाहिँ अब यहाँबाट निस्किने छु। अहिले यहाँ 6:30 हुन लागिसकेछ साथीहरू। अब म चाहिँ यहाँबाट निस्किनुपर्ने हुन्छ र हामी चाहिँ अब एकदमै म चाहिँ यहाँबाट अब घर जाँदैछु अहिले, खास गरी चाहिँ कटारीमा थिएँ। अब म यहाँ 2 दिन बसेँ, सानो कामले आएको थिएँ र अब म चाहिँ अहिले कटारीबाट फर्किँदैछु, जाँदैछु घरतिर। र फेरि म एक हप्ता पछि फेरि म फर्किनेछु। मेरो काम यहाँ सक्सेस भएको छैन कटारीमा, त्यही हुनाले गर्दाखेरि म यता कुद्दैछु। र हेर्नु सक्नुहुनेछ हजुरहरूले हाम्रो यो भिडियोलाई। सिन चाहिँ एकदम बवाल छ कि साथीहरू, यतातिर घाम देख्नु सक्नुहुन्छ हजुरले, बवाल लागिरहेको छ। र म चाहिँ अब यो बाटो हुँदै चाहिँ म अब फर्किन्छु। म यहाँबाट मसे हुँदै उता नि नेपालटार हुँदै त्यसपछि चाहिँ म अनि घर पुग्नेछु। हजुरहरूले चाहिँ यस भिडियोलाई चाहिँ हेरेर अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला है त गाइजहरू। ओके, यो हो फाइनली साथीहरू, अहिले चाहिँ म यहाँबाट हिँडिसकेँ बलाबाट। एकदमै मौसम चाहिँ आज दामी छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, बवाल छ आज चाहिँ। र म चाहिँ आज 36 किलोमिटर साइक्लिङमा जाँदैछु। रोड चाहिँ यतातिर साह्रै बवाल छ क्या, एकदमै दामी सिनहरू त्यस्तै बवाल।
अहिले चाहिँ हामी यो बलामासतिर भुल्के भन्ने एरियामा आइसक्यो। ल रातो खोला पनि आइपुग्यो साथीहरू। कार्तिक लागेको साथीहरू, कार्तिकको यहाँ हेर्नु कार्तिक कुकुरको रजाइ फुल है, कुकुरको चाहिँ कार्तिक लागेको, कार्तिक त लागेको छैन होइन। त्यही पनि अब चाहिँ हामी जङ्गलतिर छिर्यो साथीहरू। यो सक्नुहुन्छ चुरे अर्को ठुलो जङ्गल, डरलाग्दो जङ्गल हेर्नु सक्नुहुन्छ तपाईँहरूले। लास्टै आइसक्यो। यो हाम्रो यहाँनिर चाहिँ घरले भन्ने ठाउँमा आइपुग्यो। ठुलो जङ्गल छ यहाँ। Oh my God.
डाङडुङ्गे खोला पुग्न, डाङडुङ्गे खोला सायद डाङडुङ्गे खोला पुग्यो। ल चोहार भन्ने एरियामा। ओए के गर्छ यो भाले अगाडि अगाडि। ल हेर, ल हेर साथी, ल हेर, ल हेर, ल हेर, ल हेर। ल त्यहाँनिर हेर्न सक्नुहुन्छ खिरखिरेले बाटो काट्यो साथीहरू। यो खिरखिरेलाई मार्नुपर्ने हो। टक्क हो।
रातु खोला पुल हामी छौँ साथीहरू, यो रातु खोला पुलमा आइपुगेको रहेछौँ। हेर्न सक्नुहुन्छ डेन्जर उकालो आयो साथीहरू यार, बबाल उकालो छ यहाँ। अब चाहिँ हामी हिँड्नेछौँ खरायोको चालमा, किनभने सिधै ठाडो उकालो छ यता। यो जलजले भन्ने ठाउँ फेरि हाम्रो गाईघाटको जलजले होइन नि साथीहरू, यो हाम्रो कटारी एरियाको जलजले। ल ल ल,
यत्रो बाटोमा साइकल हिँड्छ यार योमा।
आज भनेपछि काइँलो भाइको
यसो हेर्ने मात्रै हो।
हेर्ने मात्रै हो, कुन ठाउँमा छ नि?
वीरेन्द्र
माइली कटारीमा छ भने आज? हजुर, उसको अब 2-3 दिनपछि भिडियो एक्सरे छ, भिडियो एक्सरे गरेर मात्रै फर्क्यो। ए अनि कति बजी पुगिन्छ त आज?
खोइ कहिले, म त गएकै छैन।
टाढै छ है क्या हो?
बढ्ती ए क्या अरे ल फुपूहरूको घरदेखि उतै अरे कमला खोला पार,
आमा भनेपछि त टाढो रहेछ। ल ल ल ल ल भेनाजु, ल बिस्तारै जानु, ल शुभयात्रा, परमेश्वरले सहायता गर्नुभएको होस्, सकेसम्म सक्सेस होस्।
कमला खोला पार करङ पुऱ्याइदियोस्।
के भनेपछि त वीरेन्द्र बजार भनेपछि त टाढै हो नि। ल ल, कति हिँड्नु भएको उहाँबाट?
6 बजे हो क्यारे घरमा जा। ल।
ल ल दाजु, ल ल, हस् दाजु।
बिस्तारै।
खास गरी चाहिँ यहाँनिर हाम्रो भाइको लागि यसो जोडी हेर्नको लागि चाहिँ अब जाँदै हुनुहुन्छ। अब सक्सेस हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, उहाँहरू जाँदै हुनुहुन्छ, अब सकेसम्म सक्सेस होस्। ल फाइनली साथीहरू, अहिले चाहिँ हामी यो के भन्छ नेपालटार भन्छ है, नेपालटारमा हामी आइसकेका छौँ। म चाहिँ नेपालटारमा आइसकिसकेँ र हेर्नु सक्नुहुन्छ नेपालटारको दृश्य हजुरहरूले क्या दामी सिन छ। र अहिले चाहिँ हामी यो पुलमा छौँ, यो नेपालटारको खोलाको पुलमा छु अहिले चाहिँ म, तपाईँहरूले देख्न सक्नुहुन्छ। फाइनली म यहाँ आइसकेको छु साथीहरू। सो अनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ यो नेपालटार यतातिर छ, नेपालटार बजार।
म तपाईँहरूलाई त्यहाँ जाँदैछु, त्यो सिन पनि देखाउँछु। त्यहाँ एकदम दामी सिन छ, त्यो एरिया पनि म तपाईँहरूलाई देखाउँदछु। र अहिले चाहिँ मसँग विशेष गरी एउटा स्कुले जाँदै गरेको एउटा सानो भाइ चाहिँ मसँग भेट भएको छ। भाइले भन्दै हुनुहुन्थ्यो, मलाई सोध्यो, त्यही भएर मैले सबै परिचय दिएँ र म अब भाइको परिचय लिँदैछु। ल भाइ, यहाँ भाइ हुनुहुन्छ, सानो भाइ हुनुहुन्छ। ल भाइको नाम के हो?
निश्चल राज तामाङ।
निश्चल राज तामाङ भाइको नाम, स्विट नेम छ। र कतिमा पढ्छ भाइ?
कक्षा 6।
हो, 6 क्लासमा चाहिँ पढ्दैछ यो भाइ। र एकदम खुसी लाग्यो र मलाई भेटेर भाइ पनि खुसी छ र भाइलाई भेटेर म पनि एकदमै खुसी छु, किनभने एकदमै बोल्नुको लागि चाहिँ तगडा छ क्या यो भाइ। भविष्यमा के गर्छ यस्तो बच्चाहरूले चाहिँ, जोस अहिले पढ्दैछ, स्टडी गर्दैछ, पछिको निम्ति चाहिँ एकदम स्ट्रङ हुँदैछ है बाबु, होइन ब्रो?
हो।
ओ ल, आज चाहिँ भाइसँग भेटेर एकदमै खुसी लाग्यो। भाइको घर चाहिँ कता साँच्ची?
भैया।
गोइया अरे। भाइको घर चाहिँ गोइया, गोइया चाहिँ यतातिर पर्छ, यो अलिकति परतिर यो डाँडा देख्नुहुन्छ, त्यो डाँडा अलिकति उताबाट चाहिँ गोइया पर्दो रहेछ। अहिले चाहिँ पढ्न चाहिँ तिमी कहाँ, स्कुल कहाँ हो तिम्रो?
नेपाल
नेपालटार है, अहिले नेपालटार पढ्न जाँदैछ। यहाँनिर अरू भाइ पनि, ओ हेलो हेलो हेलो, यता यता, कम here come here, तिमी पनि आऊ, सानो भाइ पनि आऊ। सानो भाइहरूसँग चाहिँ हामी भेटिरहेको छौँ यहाँनिर चाहिँ। भाइको नाम के हो? के हो? निशान, मिल्सन, विल्सन कि मिल्सन? मिल्सन के? आमामा, तिमी पनि राई, म पनि राई, बाफ रे बाफ। अब फ्राई गरेर खानुपर्छ कराईमा। तिमी पनि राई, म पनि राई, के अरे अनि यता आमोस, आवोस राई, ओ my God, आवोस राई। भाइ यता हेर, आवोस यता। हाम्रो भाइको नाम के हो? मनराज। आमामा, राई नै राई रहेछ यार, डन डन रहेछ त यार। म पनि राई, भाइ पनि राई। कहाँ हो, कुन राई हो तिमीहरू? चामलिङ। आमामा, मेरो मामाले पढ्ने रहेछ गाडी, सब चामलिङ राई हेर। बाफ रे बाफ, म तेलुङ राई, भाइ चामलिङ राई, भाइ चामलिङ, भाइ चामलिङ। ल आज मेरो भ्लगमा आउनेछ भाइहरू। यता ल, यतातिर आऊ त ल, सबैजना यहाँ बस ल। ल यता हेर सबैले, ल ल, यो सबैले यो हान्ने, यो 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 भन्ने सबैले, यो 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 यो।
यो यो यो
ल ल त ब्रदरहरू, सानो सानो बाबुहरू राम्ररी पढ्नु है। स्कुल कहाँ हो?
नेपाल।
जगरेटार कता हो? कता बस्छ? यता।
उहाँ दुईटा टनेल छ नि, टनेल उहाँ सेतो टनेलमा।
अँ, ओ माइको, त्यति टाढो जानुपर्छ?
हजुर हजुर।
हिँड्दै जाने हो? हेर्नु सक्नुहुन्छ यति सानो बाबुहरू कम्तीमा पनि यहाँबाट होला 2 किलोमिटर त छ, 2 किलोमिटरको लागि पढ्न जाँदैछ बिचरा। सानो बाबुहरू छ, सब राई नै राई रहेछ। र सानो बाबुहरूलाई चाहिँ अब म के दिन सक्छु र होइन, चक्लेट छ मसँग, चक्लेट खाउँ है। ल सानो बाबुहरूलाई चाहिँ आज ल 2 4 ल 6वटा रहेछ, ठ्याक्कै दुई दुईवटा। ल ल ल, ऊ बाबुलाई चाहिँ मैले अघि नै दिइसकेको छु है, अघि नै दिइसकेको छु ऊ बाबुलाई चाहिँ, हो कि होइन? फर्स्टमै मैले भेट्नु बित्तिकै दिएको। ल त्यही भएर अहिले भिडियोमा चाहिँ किन आएन नभन्नु होला, एउटा चाहिँ म दिनेछु भाइलाई। ल भाइलाई अघि मैले दुईवटा दिएँ है, तिनीहरू देखाइदियो देखाइदियो। ओ भाइलाई पनि दिएछु। ल सानो बाबुलाई दुईवटा, सानो बाबुलाई पनि लु दुईवटा। ल बाई बाई गरिदेऊ, Bye bye.
बाई बाई।
यो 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 हामी पछि भेट्नेछौँ है। Okay bye bye. ल फाइनली साथीहरू सानो बाबुहरूसँग भेटेर साह्रै रमाइलो लाग्यो मलाई चाहिँ, एकदमै मजाको बाबुहरू रहेछ। एकछिन भिडियो बनायो, खुसी लाग्यो। र अब चाहिँ हामी बाबुहरू पनि जाने है स्कुल हो। ल राम्ररी पढ्नु ल, ज्ञानी बन्नु है ठुलो भएर। ल बाबुहरू स्कुल गयो। अब यहाँ बाबु छ, यो बाबु चाहिँ कहाँ कता उतै होइन, कति जान्छ तिमीले?
हजुर जाने।
ल अब यो बाबुसँग पनि म छुट्दैछु, छुटेर अब जाँदैछु। म पनि अब जानुपर्ने हुन्छ, किनभने अब छ कम्तीमा पनि 13-14 किलोमिटर छ अझै अगाडि म जाँदैछु।
है। 13-14 किलोमिटर छ है पुग्नलाई, टाढै छ है।
त्योभन्दा टाढो।
13-14 किलोमिटर अझै म अगाडि जाँदैछु साथीहरू। र यो सानो बाबुसँग पनि म छुट्दैछु अब, एकछिन भेट भयो, रमाइलो कुरा भयो। ल bye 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 bye. Next भिडियोमा चाहिँ म यता आयो भने फेरि हामी भेट्नेछौँ है। ल ओके बाई बाई। ल साथीहरू एकदमै रमाइलो लाग्यो है सानो बाबुहरूसँग भेटेर चाहिँ मलाई। अब म पनि छुट्छु यहाँबाट निस्किन्छु, किनभने अब म पनि छ अब चाहिँ 13-14 किलोमिटर त अझै म अगाडि जाँदैछु। मैले भर्खर नेपालबाट आइपुगेको छु, कटारीदेखि यहाँ आइसकेँ। अब 13-14 किलोमिटर अगाडि जानु छ। त्यो साथी यो सानो बाबु छ, यता हेर, सानो बाबु छ। ऊ बाबुले चाहिँ मेरो साइकल साह्रै मन पर्यो अरे, एकचोटि हाँक्न दिनु न, चलाउनु दिनु न दाजु भन्नुभयो। त्यही हुनाले मैले चाहिँ यो भाइलाई एकचोटिको लागि चाहिँ मैले साइकल चलाउनु दिएको छु र एक राउन्ड हान्ने अरे यो पुलमा। ल बिस्तारै है बाबु, धेरै स्पिडमा नजानु होइन, बिस्तारै चलाएर आऊ ल। बाबु गइसक्यो, मेन रोडतिर नजाऊ है, उतातिर गाडीले हान्छ, बिस्तारै उताबाट गाडी आउँदैछ। बाबु चाहिँ गयो, मलाई चाहिँ डर लागिरहेछ गाडीले हान्ने हो कि भनेर। फर्क फर्क बाबु यता। ल
हजुरको साइकल
यस, what is your name? नाम के हो? सुजन के?
परियार।
सुजन परियार। यहाँ बाबुसँग भेट भयो। अर्को बाबु के हो नाम? महेश राई। यता मुस्कान राई हो, हाँस्दै आएको छ त परैबाट। अनि सुशील राई यता। ल ल बाबुले त्यहाँनिर साइकल रोक्नु सकेन रहेछ। पख पख बाबु, म आउँदैछु है, बिस्तारो गाडी आउँदैछु टाढो, बिस्तारो रोक रोक ती रोक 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 रोक। सानो बाबुले चाहिँ साइकल कुदाउँछु भनेर मैले चाहिँ माया लागेर दिएको, तर अलिकति कस्तो लाग्यो क्या मलाई, गाडीले हान्छ कि जस्तो लाग्यो। त्यही भएर म चाहिँ उसलाई रिसिभ गर्न जाँदैछु, किनभने मजाले कुदाउनु सकेन बाबुले। गाह्रो हो, छोड्दे छोड्दे छोड्दे, नकुदाउ ल, गाडीले हान्छ यार, लास्टै डर लाग्यो यार। खाली रोड भए त मेन रोड हो यो, चोर भए त दिन्थेँ म है।
यो मेन रोड छ त यहाँ, कति गाडी पनि पल्टिरहेको छ, त्यो खोला नि अलिअलि पल्टिरहेको
यहाँनिर गाडी बढ्दैछ
र यहाँबाट ऊ त्यो बोट छ नि, त्यो यता नागेर यो यहाँनिर दुइटा यहाँ कारहरू छिर्यो अस्ति नै।
कहिले?
अनि फेरि एउटा चाहिँ मातेको समाएर उताबाट यस्तो झोप्रेर भन्नु त।
लास्टै ड्यान्जर। बिचरा बाबुलाई साइकल कुदाउँछु भनेर दिएको, अलिकति मेन रोड पऱ्यो, डर लाग्यो मलाई, त्यही भएर मैले चाहिँ उसलाई दिएन साथीहरू। ल फाइनली अब चाहिँ हामी छुट्नेछौँ सानो सानो बाबुहरूसँग भेट भएर एकछिन चाहिँ रमाइलो लाग्यो। ल ब्रेक चाहिँ मेरो खतरा छ क्या फेरि, अनि त्यो हुनाले ल बाई बाई सबैले, बाई बाई।
Bye bye bye
यो यो हानिदेऊ, यो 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 यस्तो हान्ने क्या, यो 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 यो। ओके गाइस, नेक्स्ट भिडियोमा हामी भेट्ने, Bye bye.
bye bye.
एकछिन सानो बाबुहरूसँग भेट भएको थियो नेपालटारको त्यो पुलमा, जो साह्रै रमाइलो भएको थियो। बिचरा बाबुहरूसँग यसो गफसफ गर्दाखेरि होइन बबाल छ यतातिर मौसमहरू। Hello, how are you bro? के छ भाइहरूको हालखबर?
ठिकै छ।
हाँकौँ न त छ्यासा।
What is your name?
My name is Cecil Sharki.
What is your name?
My name is Namrata Sharki.
What is your name?
My name is Bhakta Karki. My name is Dipesh Magar. My name is Sajan Sharki. My name is Bikram Sharki.
भाइसँग भएन? ल हामी फेरि यहाँनिर यत्तिको बाबुहरूसँग यहाँ भेट्दैछौँ, ए देख्न सक्नुहुन्छ भ्लग भइरहेछ है, केही प्रब्लम त पर्दैन नि भिडियो हाल्दाखेरि? No effect? Okay, thank you guys. ल यहाँ हुन्छ भाइहरू स्कुल हिँड्दैछ। कति कतिमा पढ्छ तिमीहरू?
म 6मा,
6
सबै छमा?
म 8मा,
7 8।
8मा?
7मा,
7 8 7 6 यता।
7 6, हामी 3 जना छ।
आमा ल, भविष्यको लागि कर्णधारहरू, देशको लागि केही गर्नुपर्छ भन्नेहरू हामी हो कि न? हो कि न? ल भाइहरू देखेर खुसी लाग्यो मलाई। अब यहाँ भाइहरू रहेछ, जो पढ्नु जानु लागेको रहेछ, स्कुल जाँदो रहेछ, मैले ठ्याक्कै भेटेँ, खुसी लाग्यो। अघि पनि मैले त्यहाँनिर दुई तिनजना भाइहरूसँग भेटेको थिएँ, एकदमै रमाइलो लाग्यो। एकदमै बोल्नको लागि चाहिँ खतरा खतरा क्या, फेरि राई नै राई रहेछ क्या, त्यो राई भाइहरूसँग भेटेको थिएँ, बबाल बोल्दो रहेछ। म पनि राई नै हो होइन, मेरो नाम चाहिँ तेजु राई है, म राइडर भ्लगर है। ल अब भाइहरूले त मोबाइल चलाउँदैन होला होइन, कि चलाउँछ?
चलाउँछ।
चलाउँछ भने चट्ट यसो युट्युबतिर गएर मेरो नाम सर्च गरेर यसो तेजु राई भ्लग छ है, चट्ट गएर ट्याङ्ग घन्टी बजाइदिने है।
के भन्नु त? हुन्छ।
त्यसपछि नेक्स्ट टाइमदेखि सबैभन्दा फर्स्टमा चाहिँ भाइहरूको मोबाइलमा फेरि मेरो भिडियो आउनेछ। ल यो भिडियो पनि भाइहरूले हेर्न सक्छ है, म पोस्ट गरिदिउँ, केही प्रब्लम त हुँदैन नि। ल बबाल लाग्यो। भाइको नाम के हो?
मेरो कुशल।
हाँ, Kushal, Kushal, oh my god Kushal, यता आऊ ब्रो, यता आउन, यता आउन, यता।
कुशल। कहाँ?
हाँ नआउने? ल भाइ चाहिँ नआउने अरे, केही छैन, ठिकै छ। अब
होइन, युट्युब च्यानलको नाम भन्नु न त, म पनि गरिदिन्छु सब्सक्राइब।
युट्युब ल तेजु राई भ्लग छ है, गएर यसो सब्सक्राइब गरिदिनु, तेजु राई भ्लग, अँ तेजु राई भ्लग छ है।
फेरि भन्नु दाइ। तेजु राई।
ल ल ब्रोहरू, thank you, thank you guys है। हामी फेरि नेक्स्ट डे हामी फेरि यही एरियामा भेट्नेछौँ है। म यता कुदिराखेको हुन्छु, अब अरू दिन त अब नभेटिँदो रहेछ, स्कुल टाइम आयो भने चाहिँ भेट हुँदो रहेछ है।
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
म यहीँ अँधेरी, थाहा छ अँधेरी? ल थाहा छ है, भाइलाई त थाहा होला झन्, अब ठुलो छ भाइ त, अब कति वर्ष भयो?
15।
ए बिहे गर्ने बेला भइसक्यो रहेछ भाइ त यार। कतिवटा गर्लफ्रेन्ड छ?
पहले ही फैसला कर ले। ये 50 शेड्स ऑफ बकचोदी मुझे समझ में नहीं आ रही है। क्या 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 चाहिए, क्या किस चीज की जरूरत है?
छैन, धेरै छैन।
के नहुनु भाइलाई आजले भएको कतिवटा गर्लफ्रेन्ड छ नि, हो कि होइन? यो भाइहरू चाहिँ नलजाउँदो रहेछ बोल्नलाई चाहिँ।
ल ल दाइ, म भरे सब्सक्राइब गरिदिन्छु।
ओके ल, ओके ब्रो,
ल ल।
ल म जान्छु ल ब्रोहरू।
ओके।
ओके है, हामी अब युट्युब च्यानलमा फेसबुकहरूमा जोड्यौँ भने हामी फेरि त्यतैतिर हामी भेट्नेछौँ, हामी बोल्नेछौँ, कुराकानी गर्नेछौँ।
हुन्छ।
जस भाइहरूलाई भेटेर खुसी लाग्यो है। म यतातिर हिँडिराखेको हुन्छु होइन, अब म हिँड्ने भनेको चाहिँ यो बाटोतिर कि म उताबाट आउँदाखेरि चाहिँ म यतातिर 12-1 बजी आइपुगेको हुन्छु, यताबाट आउँदाखेरि चाहिँ म यस्तै हो 9-10 बजेको टाइममा म यहाँ आइपुगेको हुन्छु। प्रायः जस्तो चाहिँ म यही कटारी लाहान 9 बजे हो,
हामी पनि प्रायः जस्तो ठ्याक्कै 9 बजे। तपाईँको नभए युट्युबको नामहरू लेखिदिनु न।
हो सर्च त्यहाँ लेख न TEJU
TEJU TEJU
Teju RAI
RAI
VLOG LOG।
B
ल त्यही हो, भी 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 नै हो, VLOG।
B लेखेको बी बी।
ल ओके ब्रोहरू, खुसी लाग्यो है।
हुन्छ, भरे सब्सक्राइब गर्नु।
म अब छुटौँ मलाई है, हामी पछि भेट्नेछौँ फेरि।
हुन्छ। हुन्छ।
भाइहरूलाई भेटेर खुसी लाग्यो। अनि अहिलेको बालबालिका भोलिको कर्णधार भनेर पढेछ पढेछैन कुनै उस्तो हुन्छ नि, त्यो के भन्छ अरे, के भन्छ त्यो कविता, त्यसपछि त्यो अर्को के भन्छ अरे,